नेपालको सत्ता गठबन्धन अहिले संख्यात्मक बहुमतको भरमा भए पनि राजनीतिक इच्छा शक्ति र विश्वासको अभावले गम्भीर संकटको सामना गरिरहेको छ। गठबन्धनका प्रमुख दलहरू कांग्रेस एमाले बीच बढ्दो राजनीतिक असमझदारी र अविश्वासको वातावरणले राज्य सञ्चालनका महत्त्वपूर्ण प्रक्रियाहरूमै असर पर्न थालेको हो। त्यसको ज्वलन्त उदाहरण राष्ट्र बैंकको गभर्नर नियुक्ति ढिलाइलाई लिन सकिन्छ। सरकारका अधिकांश बढुवा तथा नियुक्ति प्रक्रियामा मन्त्री परिषदको सामूहिक निर्णयभन्दा प्रधानमन्त्री ओलीको व्यक्तिगत हस्तक्षेप हाबी हुँदै गएको गुनासो कांग्रेसभित्र छ। निर्णय प्रणालीमा एकल स्वभावको बलियो प्रभावका कारण कांग्रेस असन्तुष्ट देखिएको हो। यस्तैमा प्रधानमन्त्री ओली राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र माओवादी समाजवादीसँग ब्याक च्यानल संवाद जारी राखी सत्ता सन्तुलनको वैकल्पिक रणनीति तयार गरिरहेको चर्चा राजनीतिक वृत्तमा छ। यही कारण सत्ता गठबन्धनभित्र विश्वासको अभाव र रणनीतिक अस्पष्टता झनै गहिरिँदै गएको विश्लेषण भइरहेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको कांग्रेसप्रतिको लामो प्रतीक्षा र अनिर्णय अब निर्णायक मोडमा पुग्ने अनुमान गरिएको छ। उनका पछिल्ला संकेतहरू कांग्रेससँगको दूरी बढाउँदै नयाँ सन्तुलनको खोजीमा उन्मुख रणनीतितर्फ इसारा गर्छन्। त्यसबाहेक हालै नेपाल भ्रमणमा आएका भारतीय जनता पार्टी भाजपाका नेता विजय चौथाइवालेको सक्रियतापछि माओवादी र एमाले बीचको सम्बन्ध पुनः नजिकिएको धेरैको अनुमान छ। कांग्रेस सभापति शेरबहादुर देउवाले सत्तारूढ गठबन्धनमा कुनै समस्या नरहेको दावी दोहोर्याइरहेका छन्। प्रधानमन्त्री ओलीले पनि हालसम्मको सत्ता गठबन्धन 2084 सालसम्म निरन्तर जाने दावी गर्दै आएका छन्। उनले सार्वजनिक भाषणमा गठबन्धनको स्थायित्वप्रति ढुक्क हुन आग्रह गर्ने गरेका छन्। सत्ता साझेदार कांग्रेसभित्र भने असन्तोष मौन रहन सकेको छैन। पछिल्ला पदाधिकारी बैठकहरूमा सरकार गठनका बेला भएका 7 बुँदे सहमति कार्यान्वयनमा प्रधानमन्त्री ओली चुकेको र उनले मनपरी निर्णय गर्दै गएको भन्दै तीव्र आलोचना भएको छ। कांग्रेस नेताहरूले सत्ता साझेदारीको न्यूनतम मापदण्ड पनि पालना नभएको गुनासो गर्ने गरेका छन्। यसबीच गठबन्धन स्थिर छ भन्ने नेताहरूको सार्वजनिक अभिव्यक्तिलाई सामाजिक सन्तुलनको भाषिक अभ्यास मात्रै हो कि भन्ने प्रश्न उठ्न थालेको छ, जबकि भित्री तहमा सत्ता साझेदारहरूबीचको विश्वास झन्झन कमजोर हुँदै गएको संकेतहरू गहिरिँदै गरेका छन्। पछिल्ला संकेतहरू उल्टो देखिँदैछन्। प्रधानमन्त्री ओली स्वयं अब आश्वस्त देखिँदैनन्। उनले माओवादी अध्यक्ष प्रचण्डसँगको संवादलाई तीव्रता दिँदै सत्ताको सन्तुलन फेरबदल गर्न सक्ने सन्देश दिन थालेका छन्। राजनीतिक विश्लेषक सुदर्शन आचार्यका अनुसार प्रधानमन्त्री ओली कांग्रेसको आन्तरिक दुविधा राम्ररी बुझेका छन्। यही कमजोरी चिर्न उनले प्रचण्डसँग एक्ला एक्लै भेट, वाम एकताको चर्चा, अर्थमन्त्री विष्णु पौडेललाई प्रचण्ड निवास पठाउने जस्ता गतिविधि सुरु गरेका छन्।
यो चाहिँ अलिकति नेपाली कङ्ग्रेसलाई साइडमा ल्याउनका निम्ति नेपाली कङ्ग्रेसभित्रको आन्तरिक राजनीतिलाई अलिक बढी नजिकबाट निहालिराखेका प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कङ्ग्रेसलाई साइडमा राख्नका निम्ति नेपाली कङ्ग्रेसका सभापति बाहेक एक्लै प्रचण्डसँग भेट्ने, त्यसपछि वामपन्थी एकताको कुरा गर्ने, अर्थमन्त्री विष्णु पौडेललाई प्रचण्ड निवासमा भेट्न पठाउने, यो खालको गतिविधिहरू भइरहेछ। यो भनेको चाहिँ नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका बिचमा तालमेल गरेर सरकार निर्माण हुन सक्ने एउटा त्यो सम्भावना छ भने त्यो सम्भावना चिर्नका निम्ति हामी वामपन्थीहरूका बिचमा पनि एकता हुन सक्छ है भनेर काङ्ग्रेसलाई अलिकति झस्काइराख्नका निम्ति पनि तपाईँको राजनीतिमा यो एक प्रकारको यो संसारमै हुने गरेको यो दाउपेच हो। अहिले यति बेला न प्रचण्डले केपी ओलीसँग सरकार निर्माण गर्न सक्ने अवस्था छ, न यति नै बेला प्रधानमन्त्री आफूलाई प्राप्त हुने अवस्था देख्दा देख्दै न काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली कङ्ग्रेसलाई सरकारबाट बाहिर निकाल्ने अवस्था छ। त्यसले गर्दा यो एउटाले अर्कोलाई तपाईँको चाहिँ अलि झस्काउनका निम्ति गरेको दाउपेच बाहेक त्योभन्दा बढी तपाईँको चाहिँ वामपन्थीहरूको बिचमा एकता भएर वाम सरकार बन्ने वा काङ्ग्रेस र माओवादीको सरकार बन्ने वा एमाले र काङ्ग्रेसको बिचमा भएको राजनीतिक सहमति बेगर गभर्नर नियुक्ति हुने यस्तो कुनै पनि खाले सम्भावना म देख्दिनँ। वामपन्थीका बिचमा हिजो नेकपा निर्माण भएर माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई त भले बाबुराम भट्टराई त्यसमा हुनुहुन्थेन होला, तपाईँको चाहिँ पुष्पकमल दाहाल, केपी शर्मा ओली, उहाँहरूका बिचमा समग्र एकता गरेर जनताका बिचमा गएर झन्डै झन्डै दुई तिहाई निकट मत लिएर आएको नेकपाले त्यो आफ्नो नेकपाकोलाई इन्ट्याक्ट राख्न सकेन र उहाँहरूले सँगै यात्रा गर्न सक्नु भएन। केपी ओलीको कारण भन्दै उहाँहरू टुटेर अलग अलग पार्टी निर्माण गर्नुभयो। माधव नेपाल झलनाथले छुट्टै, प्रचण्डले छुट्टै, पुरानै पार्टीलाई प्रचण्डले निरन्तरता दिनुपर्ने अवस्था आयो भने अब आजका मितिमा चाहिँ फेरि तपाईँको प्रचण्डमा करेक्सन भएर वा केपी ओलीमा करेक्सन भएर अथवा तपाईँको वामपन्थीको एकताका बिचमा वामपन्थी एकता गरेर चाहिँ नेपाललाई समृद्धिको मार्गमा लैजानका निम्ति उहाँहरूलाई त्यो खालको चाहिँ एउटा त्यो परिस्थिति निर्माण भएर त्यस्तो कुनै पनि हिसाबले तपाईँको चाहिँ कहीँ पनि कुनै छनक देखिँदैन जहाँ उहाँहरूका बिचमा अब भोलिको मितिमा एकता भएर उहाँहरूको वाम एकताका नाममा उहाँहरू फेरि नेकपा निर्माण गरेर अगाडि जानुहुन्छ भन्ने कुरा चाहिँ आजका मितिसम्म चाहिँ कहीँ पनि त्यो छनक देखिँदैन।
अब देउवाको भूमिका निर्णायक रहनेछ र प्रश्न पनि उठ्छ, के देउवा स्वयं ओली सरकारसँग सन्तुष्ट छन्? काङ्ग्रेसहरू असन्तुष्ट रहँदा त्यसको जवाफ भने देखिँदै जानेछ। रेशमा सिंह, फरकधार, काठमाडौँ।